जुनसुकै कार्यक्रम सञ्चालन गर्नका लागि सभापतिको आवश्यक पर्छ नै त्यो एउटा यो कार्यक्रममा। त्यसकारण आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन काठमाडौँ हर्ट ग्रुपका अध्यक्ष कृष्ण केसीलाई अनुरोध गर्दछु। अध्यक्षताको आसन ग्रहणपछि कार्यक्रमलाई म निरन्तर रूपमा अगाडि बढाउनु अनुमति अनुसार अब हामी नेपाली हर्ट ग्रुप काठमाडौँ कार्य समितिको उपाध्यक्ष रचना थापालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आमा घरका सञ्चालक हाम्रा आदरणीय दिदीलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
आमा घर होइन, माया घर।
माया घर, यो माया गर्ने घर, यो बालबालिकालाई माया गर्ने घर, माया पनि धेरै थरीका मायामध्ये यो स्पेसल माया पर्छ। गरिब दुःखीको सेवा गर्नु सबभन्दा पुण्य कमाउने काम हो, एकदम स्पेसल माया हो। यसै गरी नेपाली हर्ट ग्रुप केन्द्रीय कोषाध्यक्ष रश्मि आलेलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथै नेपाली हर्ट ग्रुप काठमाडौँ कार्य समितिका उपसचिव रमेश शर्मा लम्साललाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यतिकै क्रममा नेपाली हर्ट ग्रुपका एकदमै समाजसेवी सामाजिक मनका व्यक्ति कोमल हृदयका धनी हाम्रो प्यारी बहिनी कृष्ण कार्कीलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। मसँग यो ठाउँमा यो कार्यक्रम निहाल्न धेरै साथीहरू आउनुभयो होला, केही साथीको परिचय खुल्न सकेको छैन, तपाईँले आउनु भएको छ। तपाईँले अतिथि सबैजनालाई एकमुष्टमा अतिथि आसन ग्रहण गर्न अनुरोध गरेँ मैले, किनकि आज हामीलाई मैले अघि नै भनिसकेँ मौसम पनि धेरै च्यालेन्जेसहरू दिइरहेछ। यो समय यस्तै हो, किनकि माना खाएर मुरी उब्जाउने ठाउँमा यो बेला यो समय, त्यसकारण हामी धेरै समय रहन नसक्ने अवस्था रहेकोले हामी छोटो कार्यक्रम भ्याएर जाँदैछौँ। अब हामी यो ठाउँमा आज हामी तपाईँलाई एउटा कोसेली लिएर आएका छौँ, एक दिवसीय भोजन सेवा। यसको हामीले नगद क्यास बोकेका छैनौँ। यो रकम हस्तान्तरण सहित हामी संवेदना पत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आजको यो कार्यक्रममा केही शब्द बोलिदिनु छोटो छरितो गर्छौँ। रचना थापा।
सम्पूर्णमा नमस्कार। सर्वप्रथम त सम्पूर्ण साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
काम गर्नु यस्तो त हो नि।
त्यो दुःखको घडीमा सम्पूर्ण नेपाली हर्ट ग्रुपका साथीहरूले दिएको साथ, सपोर्ट, त्यो माया, त्यो प्रेरणा सधैँभरि पाइरहौँ। त्यो दुःखको घडीमा दिएको सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण साथीभाइहरूले आगामी दिनहरूमा पनि यसै गरेर दुःखमा मात्र होइन, सुखमा दुःखमा साथ दिनुहुनेछ। विशेष गरी काठमाडौँको टिमलाई धेरै धेरै धन्यवाद। अनि दिलराज राजले दाजुहरूको केन्द्रको अध्यक्ष, त्यसै गरेर देश विदेशमा रहेका सम्पूर्ण नेपाली हर्ट ग्रुपका मनहरूलाई यो दुःखको घडीमा साथ र सपोर्ट र हौसला दिनुभएको धेरै धेरै धन्यवाद साथीहरू, आभार प्रकट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। नेपाली हर्ट ग्रुप रमाइलो रमाउने मात्रै होइन, सुखमा मात्रै होइन, दुःखमा मात्रै होइन, हर घडीमा सहयोग गर्न, साथ, सपोर्ट दिन, समर्थन गर्न हर तरहले हर एङ्गलबाट हामी तयार छौँ। हामी यस्तै सामाजिक मन भएका व्यक्तिहरू जोडेर यो ठाउँमा आइपुगेका छौँ र हामीले नेपालभरि नै रहेका गरिब दुखी अनाथ असहाय अपाङ्ग वृद्ध बाबाआमाहरूलाई सहयोग दिँदै आएका छौँ। हामी कुनै एनजिओ आइएनजिओबाट सञ्चालित छैनौँ। स्वतःस्फूर्त ढङ्गबाट हामीले आफ्नो पकेट खर्चबाट जोगाएर हामीले दिनमा 10 कप चिया खान्छौँ भने त्यो नखाइकन 7 कप चिया खाने, त्यो 3 कप चाहिँ बाँकी दुःख पाएकालाई बेसहारालाई सहाराको रूपमा सहयोग गर्दै आइरहेका छौँ। हामीसँग धेरै देश विदेशका नेपालभरिका साथीहरू जोड्नु भएको छ। सामाजिक मन भएका व्यक्तित्वहरू टिकटक चलाएर रमाइलो गर्ने, छाडा भिडियो बनाउने भन्दा पनि हामी तपाईँ जस्तो सामाजिक मन भएका व्यक्तिहरू जोडेर समाजसेवा गरौँ, केही हुन्छ पुण्य काम कमाउने काम गरौँ भनेर एउटा सल्लाह लिएर एउटा बनेको पवित्र उद्देश्यले बनिएको एउटा के अरे पुण्य कमाउने एउटा सङ्गठन हो। यो सङ्गठनले अहिले यो बर्खा, झरी, बादल, हुरी केही भन्दैनौँ, हामी जुनसुकै अवस्थामा जस्तो पनि बेलामा पनि हामी धेरै ठाउँमा सहयोग गर्न पुगिरहेका छौँ, पुग्दैछौँ। हाम्रो सहयोग कार्यक्रम निरन्तर निरन्तर अगाडि बढिरहेको छ। यसमा तपाईँहरू साथ दिनुहुने सामाजिक मनका व्यक्तित्वहरूलाई नेपाली हर्ट ग्रुप काठमाडौँ कार्य समिति लगायत केन्द्रीय समिति सबैको तर्फबाट तपाईँलाई उच्च सम्मान र हार्दिक आभार।
छौँ। यसै क्रममा नेपाली हर्ट ग्रुप दुई शब्दको लागि हाम्रो रमेश लम्साल उपसचिवलाई मैले यहाँ अनुरोध गरेँ, नेपाली हर्ट ग्रुपको बारेमा दुई शब्द झल्काइदिनु होला।
अगाडि बढ्छ, यहीँबाट गर्छ, यहीँबाट।
हुन्छ,
आजको यस कार्यक्रमका अध्यक्ष हाम्रो काठमाडौँ कार्य समितिको अध्यक्ष पनि हुनुहुन्छ कृष्ण भाइ, सम्मान गर्न चाहेँ। सम्पूर्ण हाम्रो टिम, काठमाडौँ कार्य समितिको टिमलाई पनि म सम्मान गर्न चाहेँ। आज हाम्रो एउटा दुःखको घडी भन्नुपर्दा दैवको लीला हो, सबैले एकचोटि जानु त पर्छै पर्छ, तर पनि एउटा हामीसँग हाम्रो फ्यामिली, हाम्रो परिवार हामीसँग धेरै टाइम हामीसँग स्पेन्ड भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। त्यो चाहनालाई पनि अब भगवान्ले सुन्नु भएन, उहाँले चाहिँ उ गर्नुभयो। त्यसमा चाहिँ हाम्रो रचना दिदीको ससुरा बुवा, उहाँलाई चाहिँ स्वर्गमा बास होस्, हार्दिक समवेदना प्रकट गर्दै आज हामी माया घरमा हाम्रो साना साना बालबालिकाहरूलाई एक दिवसीय भोजन कार्यक्रमको आयोजना गरेर हाम्रो हट ग्रुपले केही हल्का भए पनि एक दिनको भए पनि खाना गरौँ, उहाँलाई चाहिँ उहाँको आत्मालाई पनि केही शान्ति मिलोस्, माथि गएर पनि स्वर्गमा बास होस् भन्ने एउटा धारणाका साथमा हामी सबैजना साथीभाइ मिलेर यहाँ आएका छौँ। साना साना बालबालिकाहरूलाई एक दिवसीय खाना खुवाउने कार्यक्रममा अरू त हामीले सेवाको काम त गर्दै आइरहेका छौँ, अगाडि पनि गर्ने नै छौँ। एउटा टिकटक चलाएर मात्रै रमाइलो मात्रै नगरिकन एउटा चाहिँ समाजसेवाको कार्यक्रमलाई पनि अगाडि बढाउँ भन्ने धारणाले हाम्रो चाहिँ हट ग्रुप केन्द्रीय समितिदेखि लिएर काठमाडौँ कार्य समिति सबै चाहिँ अगाडि बढेकै छौँ, अझै अगाडि बढ्ने नै छौँ भन्दै एकपट्टि दिवंगत बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
उनको यो अमूल्य सुझाव अनि आफ्नो हामी नेपाली हर्ट ग्रुप हामी सिङ्गो टिम उपाध्यक्षको ससुराप्रति एक मिनट हामी श्रद्धाञ्जलीको कार्यक्रम राख्ने भएका छौँ। सबैजना उठेर एक मिनट मौन धारण गरिदिनु होला। उहाँको दिवंगत आत्माले चिर शान्ति पाओस्, स्वर्गमा बास पाओस्। टाइम सुरु। देशैभर यो सहयोग रकम हस्तान्तरण गरिरहन्छौँ, निरन्तर निरन्तर अगाडि बढिरहन्छौँ। तपाईँको साथ, सपोर्ट र सहयोगको साथमा हामी सिङ्गो टिम एउटा योद्धा झैँ यो अनाथ बस्तीमा, असहाय बस्तीमा, वृद्धाश्रममा गइरहेको निरन्तर निरन्तर तपाईँले भिडियो मार्फत, हाम्रा केही फेसबुक वाल मार्फत, टिकटक वाल मार्फत, रिल मार्फत तपाईँले देखिरहनु भएको छ। तपाईँलाई यदि यहाँ उपस्थित हुने मध्ये नेपाली हर्ट ग्रुपलाई केही सल्लाह, केही सुझाव र नेपाली हर्ट ग्रुप के हो भनेर जानकारी चाहनुहुन्छ भने तपाईँ एकजना यहाँ उपस्थित हुनुहुने मध्ये एकजनालाई हामी दुई शब्दको लागि अनुरोध गर्दछौँ। कोही हुनुहुन्छ भने अगाडि आएर हर्ट ग्रुपलाई एउटा सान्त्वना, एउटा सही ट्र्याकमा जान शुभकामना सन्देश दिने अर्थमा एकजना कोही हुनुहुन्छ हर्ट ग्रुपको शुभचिन्तक, हर्ट ग्रुपको कार्यक्रमलाई पोजिटिभ भाइब्स दिने कोही साथी हुनुहुन्छ भने तपाईँले बोल्न सक्नुहुनेछ। म हर्ट ग्रुपको बारेमा दुई शब्द व्यक्त गर्न सक्नुहुनेछ। तपाईँलाई पनि हामी टाइम दिन्छौँ। कोही हुनुहुन्छ भने अगाडि आउनलाई प्लिज। यदि हुनुहुन्न भने तपाईँ मनदेखि कामना गर्नुहोस्। हामी चाहिँ यो यात्रामा निरन्तर एउटा नथाकिने, कहिले पनि नथाकिने जुझारु भएर यो टिममा लागि परेका छौँ, लागिरहेका छौँ। छ हजुरको दुई शब्द छ केही? र अगाडि आएर दुई शब्द प्लिज।
केही भन्ने भयो।
हजुरको नाम भन्नु होला अनि आफ्नो परिचय दिएर दुई शब्द नेपाली हर्ट ग्रुपको बारेमा।
धन्यवाद। नेपाली हर्ट ग्रुप भनेर एउटा पवित्र समाजसेवाको उद्देश्यले नेपाली दाजुभाइहरू एकजुट भएर जुन एउटा सहयोगका हातहरू अगाडि बढाउँदै आज हाम्रो माया घरमा आइपुगेको छ, यसको लागि यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु र मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। आजभन्दा 14-15 वर्ष अगाडि आदरणीय दुर्गा पौडेलजीको अदम साहस, एउटा महिला यत्रो जिम्मेवारीमा कसरी हात हाल्न सकिन्छ, हुँदै गर्दा म सक्छु दाई भनेर उहाँले यो हिम्मत साथ अगाडि बढ्नुभयो र देशका कुना काप्चाबाट यहाँका बालबालिकाहरू देख्नु भएको छ। आज उहाँले को सहाराले र तपाईँहरू जस्ता थुप्रै दाताहरूको सहयोगले यिनीहरू यो देशका चाहिँ भविष्य र उज्जवल कर्णधार रूपमा चाहिँ अगाडि आइरहेका छन् र यहाँहरूका जस्तै आत्मा भावनाले चाहिँ यो सफल भएको हो। नेपाली हर्ट ग्रुपले यस्तो कार्यक्रमहरू बर्दियामा अरू अरू जिल्लामा पनि गरेको, यस्तो चाहिँ सहयोग गरेको मैले देखेँ र यो हर्ट ग्रुप भनेको के रहेछ भनेर हल्का बुझेको तपाईँको चाहिँ यो चाहिँ नितान्त अगाडि भनिसक्नुभयो कि आफ्नो गाँस आफ्नो के अरे कटाएर आफ्नो पोकटको कोही फजुल खर्च यताउता नगरौँ, स्वच्छ भावनाले थोरै थोरै चाहिँ जुटाएर यस्तो बस्ती एउटा लक्षितको रूपमा यहाँहरूले आउने जुन चाहिँ एउटा ऊ छ, यो सपना साकार होस्, यो संस्था फलोस् फुलोस्, यसमा सबै मेम्बर साथीहरूको उद्देश्य, उहाँहरूको इच्छा, उहाँहरूका पाइला, उहाँहरूका चाहिँ चाहनाहरू फैलाउँदै जाउन् समाजमा, यो देशमा उहाँहरूको नाम कीर्ति फैलाउँदै जाओस् भन्ने चाहिँ शुभकामना पनि दिँदै यहाँहरूको यो आजको आगमन सुख दुःख यस्तो छ देख्नु भएको छ। हामीले भवन पनि बनाउँदैछौँ, यो पनि बिस्तारै बन्नेछ। फेरि फेरि पनि भेट हुने एउटा चाहिँ आशा भावना राख्दै बिदा हुन्छु। यहाँहरूलाई मुरी मुरी धन्यवाद।
हजुरको नाम सर?
मेरो नाम किमान सिंह रायमाझी हो। म प्युठान हो मेरो घर। दिल्लीजी मेरो साथीभाइ पनि हुनुहुन्छ।
ए हस्, thank you.
लगभग 600 किलोमिटरभन्दा पनि टाढा। अब हामी त्यो बेलामा हामी इलाम गएर नै उहाँलाई एउटा चाहिँ त्यो दुःखद घडीमा चाहिँ एउटा संवेदना पत्र नेपाली हर्ट ग्रुप तर्फबाट दिनुपर्ने थियो। यो समयको अवस्था र बाटोको परिस्थिति कारण हामी इलाम जान सकेनौँ। त्यसको लागि चाहिँ म एकदम एकदम दुःख व्यक्त गर्दछु। अनि आज 45 दिनको पुण्यतिथिमा रचना दिदीको ससुरा बुवाको अनि भिनाजु हाम्रो कमल तिमिल्सिनाको बुवा आदरणीय बुवा धर्मप्रसाद तिमिल्सिना बुवाको बित्नुभएको 45 दिनको उपलक्ष्यमा चाहिँ आज अनाथ बालबालिका आश्रममा गएर चाहिँ 45 दिनको कार्यक्रम मैले गर्छु भाइ दिदीले भन्नुभएको भएर ल ठिक छ, हामी यो अनाथ बालबालिका आश्रममा हामी माया घरमा आएका छौँ। यो माया घरमा हाम्रो यो समेत गरेर दोस्रो पटक हो। यहाँका अनाथ बालबालिकाहरूलाई हामीले पहिलो पटक पनि आएर हामीले यहाँ हेरेका थियौँ र हामीले यहाँ जानुपर्छ, यहाँ बालबालिकाहरूलाई हामीले यहीँ गएर गरौँ, हामीलाई पनि नजिक हुन्छ भन्ने हाम्रो सोचले हामी यहाँ आयौँ। र त्यो बेलामा हामीले नै दिनुपर्ने थियो यो संवेदना पत्र, त्यो बेलामा दिन नसक्यो हुँदा चाहिँ म यो संवेदना पत्र चाहिँ मैले हाम्रो दिदीलाई दिँदैछु। उहाँको रचना दिदी हाम्रो नेपाली हर्ट ग्रुप कार्य समिति उपाध्यक्षलाई दिँदैछु र म यसमा लेखेको कुराहरू म पढेर सुनाउँदैछु। माथि हाम्रो एउटा कविता छ, जुन कविताले चाहिँ एउटा सार गर्छ कि मान्छेको जीवन भनेको के हो, मरेर त्यो मान्छेको शरीर मात्र जाने हो, आत्मा मर्दैन भन्ने कुरालाई। भाका भुल दया ता सन्तोष जान्दैन थियो, इन्द्रै बिन्ती बिन्ती मान्दैन थियो, थुप्रोमा उदिनी मिठो र नमिठो रोजेर छान्दैन थियो, खाता जाति सब दुरुस्त नबुझी बिर्सेर हान्दैन थियो, राजा रङ्क सबै समान उसको वैमनस्य गर्दैन थियो, आयो टप टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन थियो, लाखौँ औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो, बाधा तुल्य लुकेर चल्दछ सदा मर्दैन थियो भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता साथसाथ राखेर भावपूर्ण श्रद्धाञ्जली गरेका छौँ। स्वर्गीय धर्मप्रसाद तिमिल्सिना जन्ममिति 1999 साल 12 महिना 17 गते जन्मिनु भएर 2081 साल 2 महिना 2 गते स्वर्गारोहण हुनुभएको नेपाली हर्ट ग्रुप काठमाडौँ कार्य समितिका उपाध्यक्ष रचना थापाको आदरणीय ससुरा तथा कमल तिमिल्सिनाको पिता धर्मप्रसाद तिमिल्सिनाज्यू 2081 2 महिना 2 गतेका दिन असामयिक निधन हुनुभएको खबरले हामी स्तब्ध भएका छौँ। यस दुःखद घडीमा शोकाकुल परिवारजनप्रति धैर्य धारणा गर्ने शक्ति भगवान पशुपतिनाथले प्रदान गर्नु भनी मृत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। नेपाली हर्ट ग्रुप परिवार है, हाम्रो नेपाल अधिराज्य भएका सबै
ताली बजाउनु पर्दैन है, यसमा ताली
नेपाल अधिराज्य भएका सम्पूर्ण प्रतिनिधित्व गरेर नेपाली हर्ट ग्रुप परिवारको तर्फबाट एउटा दिदीलाई एउटा श्रद्धाञ्जली पत्र हामीले दिएको छ।
फोटो एकजना फोटो दिन्छु। ताली बजाउनु पर्दैन, यो एकदमै यो फरक गर्ने हो।
र आज यसरी चाहिँ।
विशेष नमस्कार। तपाईँहरूसँग हामी जोडिरहेका छौँ। हजुरहरूका क्रियाकलापहरू, हजुरहरूले गर्नुभएका सामाजिक क्रियाकलापहरू हेरिरहेका छौँ। यो समाजसँग रहिसकेपछि हामी मानव जीवन जन्म र मृत्यु हाम्रो बसभन्दा बाहिर हुँदैन। दुःखद घडीमा त सम्पूर्ण परिवारजनप्रति गहिरो संवेदना र मृतक बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। हामी जुन जस्तो अवस्थामा हुँदा पनि सामाजिक काम गर्ने व्यक्ति सदा स्फूर्त, सदा सहनशीलता भएर हिँड्न सक्ने हामीमा क्षमता हुन्छ। त्यही धैर्य धारणाको शक्ति बोकेर मायाघरसम्म आइपुग्नु भएको छ। हजुरहरू सम्पूर्णलाई र बहिनीलाई विशेष यो आँगनमा स्वागत गर्दै बुवाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो दुःखद घडीमा पनि तपाईँहरूले हामीलाई सम्झेर, यो अवस्थामा पनि हामीलाई सम्झेर यहाँसम्म बिहानभरिको झरी, बिहानभरिको पानी, चिप्लो बाटो, यो अवस्थामा पनि आइपुग्नुभयो। हजुरहरूलाई सबैलाई हट ग्रुपप्रति हार्दिक आभार प्रकट गर्दछौँ र तपाईँहरूको माया, ममता, स्नेह र हजुरहरूले गर्नुभएको हरेक क्रियाकलापसँग सँगै जोडिएर मायाघरले 13 वर्ष व्यतीत गरेको छ। खिमन दाईले भन्नुभयो, मैले एउटा यो संस्था स्थापना कालको सुरुवाती दिनमा सहयोग रसिद भनेर बनाएको थिएँ। संस्था दर्ता गर्न पनि मसँग पैसा थिएन। त्यो सहयोग रसिदको सबैभन्दा पहिलो प्याड दाईलाई पहिलो 1 नम्बरको रसिद दिएर दाई म यो काम गर्न लाग्छु। त्यति बेला दाईले मलाई हेरेर एउटा होटल गरेर चिया दिइरहेको थिएँ दाईहरूलाई, खाजा खुवाइरहन्थेँ। दाईहरूले कसरी गर्ने बहिनी, यो काम गाह्रो हुन्छ भनेर, दाई म गर्छु, सुरुवाती गरिदिनुहोस् न तपाईँले भनेर दुईजना दाईहरूलाई 1 नम्बर र 2 नम्बरको रसिद काट्न लगाएको थिएँ। आज संयोगले दाई आइपुग्नुभयो यहाँ। दाई सधैँभरि सल्लाहकार हो, औपचारिक अनौपचारिक जुनसुकै अवस्थामा खिमनसिंह रायमाझी हाम्रो यो संस्थाको औपचारिक जुनसुकै आत्मीय रूपमा उहाँ संस्थाको सल्लाहकार नै हो। आज संयोगले खोइ पहिला पनि हामीसँग को जोडिनु भएको भनेर दाईले भन्नुभएको थियो, हामीलाई पठाइदिनु भएको थियो। त्यो मलाई ठ्याक्कै थाहा पनि भएन, नाम दाईले मगाएर ल्याइदिनु भयो, हामीले हाल्यौँ।
भिडियो ढल्का लिए नि हुन्छ जानु।
सर्ट हुन्छ नि त्यो।
लास्टमा त्यो राखिदिउँ है।
मेरो चाहिँ आमाजु दिदी, उहाँ भिनाजु, अब अर्को चाहिँ दुईजना जेठाजुको छोराछोरी।
ए ल, यहाँ चाहिँ
खाना पसिने गरेको दिदी, मेरो आमाजु दिदी,
एक भित्र उहाँ चाहिँ आमाजु दिदी।
आमाजु दिदी हुनुहुन्छ
ए
त्यहाँ फोटो खिच्न गर्नुभएको छ एकचोटि दाइले।
भिनाजु चाहिँ बाहिर बस्नु। यो सबै खाना दिएपछि गरौँ फोटो चाहिँ।
ठिक छ, बाबुहरू खाना खाँदैछन्। तिम्रो नाम भनिदेऊ त नानु। निशा बुढा मगर। तिम्रो भनिदेऊ,
शिशिर बुढा मगर, सपना बुढा मगर, नेत्रभूमि भूमि,
तिम्रो नाम भनिदेऊ त। नेत्र भूमि। तिम्रो नाम के नानु?
काजल बडुवा,
काजल बडवाल। तिम्रो नाम के नानु?
दृष्टि बुढा मगर,
दृष्टि बुढा मगर। बाबु तिम्रो नाम के हो? के नाम रे?
प्रकाश बुढा मगर,
प्रकाश बुढा मगर। ए कति क्लासमा पढ्छ कान्छो?
1,
वानमा। तिम्रो नाम के नानु?
निरुत्त बुढा मगर,
निरिता बुढा मगर। तिम्रो नाम के बाबु?
मनिष परियार, परियार,
मनिष। मनिष परियार। कति क्लासमा पढ्छौ बा तिमी?
3,
3 कक्षा। तिम्रो नाम चाहिँ के नानु?
प्रमिसा सुनुवार,
प्रमिसा सुनवार। अनि कति क्लासमा पढ्छौ?
6,
6मा पढ्छौ। बाबु तिम्रो नाम? हजुर सुदीप विक।
सुदीप विक।
अनि तिमी कति क्लासमा पढ्छौ? 9मा पढ्छौ। ए ल राम्रोसँग पढ ल, अब तिम्रो नि आइरन गेट आउनु लागेछ। बाबु तिम्रो नाम के हो?
भनिदेऊ नाम, भनिदेऊ
हाँस्दै हाँस्दै। तिम्रो दाँत केले मुसाले खाएको हो?
नाम भनिदेऊ न।
सपना बुढा मगर,
सपना बुढा मगर। बाबु तिम्रो नाम?
ए नानी पो रहेछ त, बाबु भनेर अनि हाँसेको नि, नानी रहेछ नि त।
ए नानी हो। तिम्रो नाम?
पूर्ण बोहरा।
पूर्ण बोहरा। बाबु तिम्रो नाम?
सचिन नेपाली।
सचिन नेपाली। अनि एससी दिया तिमीले हो?
12।
हो 12 हो? ए 12 पढ्ने भइसकेछ नि ल।
ए प्लस होल्डर को हो यहाँ? खै वाउ, ल कङ्ग्रेचुलेसन भाइ, वाउ, ल वाउ, ए प्लस।
तिमी हो? त्यो ल तिमीलाई बधाई छ है,
के गर्नु के गर्नु त्यसमा?
ए प्लस आएको। ए ल धेरै धेरै बधाई छ ल।
के नाम हो तिम्रो? नाम भन त।
पूर्ण बोहरा। पूर्ण बोहरा।
पदम बोहरा।
पदम बोहरा बाबुले ए प्लस।
पूर्ण
पूर्ण बोहरा। नानी तिम्रो नाम?
विक्रेता बुढा।
विकृता बुढा। हेर ल कति राम्री नानी। तिम्रो नाम के सानो मान्छे?
सबैभन्दा सानी नानी,
सबैभन्दा सानो यो फ्यामिलीको है।
कतिमा पढ्छौ?
नाम फेरि भनिदेऊ न, नाम नाम फेरि भनिदेऊ त नानी।
युकेजी। आँखा सानो मान्छे। तिम्रो नाम भन त।
डोलमा सुनुवार,
जोलमा सुन्नुभयो। हाम्रो घरमा चाहिँ दिदी दुर्गा अब आमा नै भन्नु पर्यो होइन। हामीले आमाले यति धेरै साना साना बालबालिकाहरूलाई चाहिँ यसरी आश्रय दिइराख्नु भएको छ। हामी आज नेपाली हर्ट ग्रुप एक दिवसीय भोजन कार्यक्रम लिएर चाहिँ यो माया घर आएको छौँ। यो किर्तिपुर नगरपालिका वडा नम्बर 4 चुल पोखरीमा पर्छ। र यो भिडियो तपाईँहरूले पनि हेरिराख्नु भएको छ भने र तपाईँहरूले पनि यस्तै साना साना बालबालिकाहरूको लागि चाहिँ एक दिवसीय भोजन सेवा गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ। एक दिवसीय भोजन सेवा गर्नुलाई यी बाबु नानीहरू हेर्नुहोस् त, कति प्यारा प्यारा बाबु नानीहरू छन् जसका बाबा आमा हुनुहुन्न है। एक दिवसीय भोजन गरेर पुण्य कमाउनु होला। धन्यवाद।